ल आज चाहिँ म हजुरहरूलाई मेरो यो माटो सुकाइराखेको भिडियो राख्दै हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु। Welcome back to my channel my sweet garden. ल मैले चाहिँ अहिले धेरै समयको अन्तरालपछि लगभग 3 हप्तापछि यो लङ भिडियो राख्दैछु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। ल आजको भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है, किनभने यो रेनी सिजनमा चाहिँ हामी आम किसान होस् या विशेष गरी यो प्लान्ट लभरहरू होस्, एकदमै अहिलेको रेनी सिजनमा एकदमै बढी मात्रामा खेप्नुपर्ने समस्या भनेको यो हो खुम्रे किरा। ल हेर्नुहोस् त, यस्तो यो रेनी सिजन यिनीहरूको लाइफ साइकल यतिखेर नै हुन्छ कि यो रेनी सिजनमा निस्किने। अनि यो चाहिँ यो खुम्रे किरा नि यो जरा जराभित्र हुने भएको भएर नि यसले हाम्रो फुलहरू सबै सखाप पारिदिएको हुन्छ कि। अनि बाहिरबाट हेर्दाखेरि सुरुमा राम्रो देख्छ, बिस्तारै मर्दै जान्छ कि। अनि त्यस्तो भयो भने चाहिँ यसले चाहिँ भित्रभित्र खाने भएको भएर नि झन् बढी समस्या दिने कि। अनि यो चाहिँ मेरो ब्लिडिङ हार्टको जरामा रहेछ। धन्न मैले छिटो भेटेँ है साथीहरू, यसो फुल गोड्दै गरेको त यो पो भेटेँ कि। अब आजको भिडियो चाहिँ यही सन्दर्भमा छ है, यसलाई कसरी हामीले कन्ट्रोल गर्ने भनेर। यो देखिरहनु छ, यसलाई भन्छ हामीले गुहे किरा। यो चाहिँ माघ फागुनतिर बढी आउँछ कि, यसकै अन्डाबाट नै हो यो खुम्रे किरा निस्किने हो। यो खुम्रे किरा नि मैले नर्सरीबाट डाइरेक्ट फुलसहितको गमला ल्याएको थिएँ कि, अनि त्यो फुल मऱ्यो। अनि किन मऱ्यो भनेर कोट्याएर हेरेको थिएँ, हेर्नु त यहाँ यति धेरै खुम्रे किरा। अनि त्यो देख्ने बित्तिकै मैले यो फुल अब नभएको गमलाहरू पनि घाममा सुकाएँ, अनि यो खुम्रे किरा भएको गमला पनि माटो पनि मैले घाममा सुकाएर खनाएँ अनि केलाएर। ल अब यसमा चाहिँ मैले के हाल्छु ल हेर्नुहोस् त, यो हो खुम्रे किराको दबाई। यो हालेपछि नि मेरो लगभग गमलाहरूमा चाहिँ एकदम खुम्रे किरै छैन भने नि हुन्छ कि साथीहरू, 95% नै खुम्रे किरा छैन। जति नै हामीले निम पाउडर हाल्छ नि, यो फुलहरू माटो मिक्सचरमा निम पाउडर हालेर गर्छौँ नि, तर पनि हुन्छै हुन्छ कि, किनभने यो लाइफ साइकल हो नि त। यो निम पाउडरले कति पनि नियन्त्रण हुँदैन कि, यो चाहिँ मैले अनुभव गरेको है साथीहरू। अनि त्यसको लागि चाहिँ यो ट्राइडन्ट कम्पनीको कार्ट्याप हाइड्रोक्लोराइड 4% GR हो, यो हाल्छु मैले साथीहरू। यो नि यस्तो दुईवटा खुल्लामा पनि पाउँछ कि, कालो कालो चिनी जस्तो हुन्छ। यो हालेपछि चाहिँ एकदमै 95% नै कन्ट्रोल छ है साथीहरू मेरो खुम्रे किरा। अनि यसरी मैले खुम्रे किराको दबाई हालेँ, अनि त्यसपछि यसरी माटो मिक्स गर्दैछु। भन्न त हामीलाई नर्सरीवालाहरूले गाई भैँसीको काँचो मल पऱ्यो भने खुम्रे किरा लाग्छ भन्छ, तर हामीले पाकेको हाल्दा पनि हुन्छै हुन्छ कि, किनभने यो लाइफ साइकल हो नि त। यिनीहरूले अन्डा पारिराखेको हुन्छ माघ फागुनतिर, अनि त्यही नै खुम्रे किरा भएर निस्किने हो कि। अनि यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ मैले माटो मिक्स गरेँ, त्यसमा चाहिँ अब यो धानको भुस अनि केही मात्रामा मलहरू अनि यो दबाईहरू हालेर यसरी मैले माटो भर्दैछु। किनभने अब मलाई गोदावरी फुल र सयपत्री फुलको लागि माटो मिक्सर रेडी पारेर राख्न सकेँ। मैले चाहिँ प्रायः यस्तै एक महिना अगाडि नै यसरी रेडी पारेर राख्छु, अनि पछि फुलहरू ल्याएर ठ्याक्क सार्न सजिलो हुन्छ। ल हस् त साथीहरू, आजलाई यति नै। र आशा छ मैले दिएको जानकारीले हजुरहरूको फुलहरूमा बाली नालीमा केही हदसम्म खुम्रे किराको नियन्त्रण हुन्छ होला भनेर। र यस्तै जानकारीको साथ अर्को भिडियोमा फेरि भेटौँला। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, नयाँ साथी जोडिनु भएको छ भने। ल thank you for watching.